प्रिय भाइ बहिनीहरू, सधैँ झैँ आज पनि लाइट अफ म्याथमेटिक्स युट्युब च्यानलमा हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, आज म तपाईहरूलाई कक्षा 8 को बीएलई सेटको क्वेसन नम्बर 11 माथि छलफल गर्न गइरहेको छु। प्रिय भाइ बहिनीहरू, यदि तपाईँ पहिलो पटक लाइट अफ म्याथमेटिक्स युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीलाई सहयोग गरिदिनुहुनेछ भन्ने मैले आशा लिएको छु। प्रिय भाइ बहिनीहरू, आज हामीलाई 11 नम्बर प्रश्नले के भनेको छ त भनेर म एकचोटि प्रश्न पढ्न गइरहेको छु र यहाँ ए नम्बरमा बिन्दुहरू ए 3 1 र बिन्दु 5 3 बिचको दूरी पत्ता लगाउनुहोस् भनेर प्रश्न नम्बर 11 को एले भनेको छ भने 11 को बीले बिन्दु बीबाट बिन्दु सी को दिशा स्थिति 0 90 डिग्री भए बिन्दु सीबाट बिन्दु ए को दिशा स्थिति कति हुन्छ पत्ता लगाउनुहोस् भनेर सोधेको छ। त्यसै गरी त्रिभुज एबिसीमा बिन्दु ए 2 8, बिन्दु बी 2 4 र सी 6 4 लाई 0 90 डिग्रीलाई 90 डिग्री ऋणात्मक दिशामा परिक्रमण गरी A dash B dash C ड्यासका निर्देशाङ्क लेख्नुहोस् भनेर यसरी प्रश्नले सोधेको छ। र अब म तपाईहरूलाई पालै पालो यी प्रश्नको समाधान दिनेछु। प्रिय भाइ बहिनीहरू, यो प्रश्न निकै सजिलो र सरल प्रश्न र गाउँपालिका स्तरीय परीक्षामा सधैँ आइरहने भएको हुनाले तपाईहरूले यसलाई ध्यानपूर्वक हेरी यसबाट लाभ उठाउनुहुनेछ, फाइदा उठाउनुहुनेछ र ज्ञान प्राप्त गरी आफ्नो प्राप्ताङ्कलाई बढाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्रिय भाइ बहिनीहरू, अब म तपाईहरूलाई प्रश्न नम्बर एलाई हल गर्न गइरहेको छु। तपाईहरूले ध्यानपूर्वक हेर्नुहोला। अब म ए को लागि सोलुसन गर्न गइरहेको छु र हामीलाई दुईवटा बिन्दु दिएको छ भाइ बहिनी हो। यहाँ एउटा बिन्दु के दिएको छ त भन्दा ए हाम्रो 3 1 दिएको छ र अर्को हाम्रो बी चाहिँ कति दिएको छ त भन्दाखेरिमा अनि 5 र 3 दिएको छ। अब यो ए र बी बिचको दूरी हामीले पत्ता लगाउनु छ। एउटा पोइन्ट यो छ ए भने अर्को पोइन्ट बी छ र यो बिचको दूरी जुन छ हामीलाई यो डिस्टेन्स हामीले पत्ता लगाउनु छ। यसलाई डी बराबर वाट भनिदिउँ। अब भाइ बहिनीहरू, तपाईहरूले प्रश्नमा हामीले यो दिएकोलाई यो फर्स्टलाई एक्स वान why one मानिदिनु होला। तपाईँले एक्स वान इक्वल टु यसलाई मान एक्स वान why one भनेपछि एक्स वान बराबर 3 र why one बराबर कति भयो त 1 भयो। र त्यस्तै गरी एक्स वान why one भयो भने यसलाई एक्स टू why two मानिदिने। त्यसै कारणले एक्स टू बराबर 5 हुन गयो, यो एक्स टू हो र why two भनेको 3 हुन गयो, यो why two बराबर 3 भयो। यस बिचको दूरीलाई हामी डी मान्छौँ अथवा डिस्टेन्स मान्छौँ, डी बराबर वाट. प्रिय भाइ बहिनीहरू, अब तपाईँले एउटा सानो खालको सूत्र पत्ता लगाउनु पर्नेछ। अब यो सूत्र म तपाईँलाई लेखिदिन्छु। यहाँनिर एउटा सानो सूत्र छ। सूत्र अथवा त्यो बिचको दूरी निकाल्नु पर्यो भने यो पोइन्ट र यो पोइन्टको बिचको दूरी यो छ डिस्टेन्स। यो डिस्टेन्स निकाल्नु पर्यो भने तपाईँहरूले सधैँ सूत्र के प्रयोग गर्नुहुनेछ भन्दा एउटा रुट अन्डर रुट अनि एक्स टू माइनस एक्स वानको होल स्क्वायर प्लस अनि why two minus why वानको होल स्क्वायर, यस्तो प्रकारको एउटा सूत्र छ। प्रिय भाइ बहिनीहरू, यो रुटले यस सबै जम्मैले ढाक्नुपर्छ, नत्र भने गलत हुने सम्भावना रहन्छ, त्यसैले पुरै ढाक्नुहोला। अब भाइ बहिनीहरू, हामीले रुटभित्र दिएका माथिका मानहरू हेरेर राख्ने हो। तपाईँहरूले पनि राम्रोसँग हेरेर राख्नुहोला। सुरुमा कोष्ठ स्टार्ट छ, मैले कोष्ठ स्टार्ट गरिदिएँ र एक्स टू खोजौँ। एक्स टू भनेको यहाँनिर तपाईँको 5 छ, यो 5 एक्स टू आयो, माइनस एक्स वान खोजौँ। एक्स वान खोज्दाखेरिमा यहाँनिर 3 रहेछ, यहाँनिर 3 को स्क्वायर भयो प्लस अब यहाँ फेरि कोष्ठ स्टार्ट छ, कोष्ठ स्टार्ट गरिदिउँ र why two खोजौँ। Why two भनेको 3 छ र माइनस why one खोजौँ। Why one भनेको 1 छ, 1 को अब कोष्ठ क्लोज र यहाँनिर होल स्क्वायर छ। अब भाइ बहिनीहरू, तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुनेछ कि अब 5मा 3 गयो भनेपछि 2 बाँकी रह्यो, बाहिर स्क्वायर भएको हुनाले 2 को स्क्वायर बाँकी रह्यो, प्लस अब यो बिचको प्लस भयो र 3मा 1 गएपछि 2 बाँकी रह्यो, 2 को स्क्वायर हुनाले यहाँ पनि 2 को होल स्क्वायर हुने भयो। अब भाइ बहिनीहरू, तपाईँहरूले के गर्नुहुनेछ त भन्दाखेरिमा अब 2 को स्क्वायर यो 4 हो, प्लस यो पनि अर्को 2 को स्क्वायर 4 हो। यो भित्र कति भयो त भन्दा भाइ बहिनी हो, यो रुट 8 भयो र रुट 8लाई पनि हामी के गर्न सक्छौँ त भन्दाखेरिमा 2 इन्टु 4 गर्न सक्छौँ।
अब 4 गरिसकेपछि भाइ बहिनी हो, यो 4 को रुट भनेको 2 हुन्छ र यो हाम्रो रुट 2 भित्र बाहिर निस्केन, त्यस कारणले 2 रुट 2। अब हाम्रो डिस्टेन्स, अब यो दुईटा बिचको दूरी कति भयो, यति एकाइ हाम्रो आइसक्यो, यति एकाइ आयो हाम्रो, यति एकाइ के आयो त हाम्रो यो बिचको दूरी आइसक्यो। अब भाइ बहिनी हो, यसै गरी तपाईँहरूले एकदमै सरल सजिलो क्वेसन हो यो क्वेसन तपाईँहरूले गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब क्वेसन नम्बर म बी गर्न गइरहेको छु भाइ बहिनी हो। अब तपाईँहरूले बी को लागि अलिकता यहाँनिर टेक्निकल कुरो छ भाइ बहिनीहरू, म अब एकैछिन ज्यामिति बक्स तयारी गर्दैछु, तपाईँहरू हेर्दै रहनुहोला। अनि भाइ बहिनी हो, अब बी नम्बरमा के भनेको छ त भन्दा बिन्दु बीबाट बिन्दु सी को दिशा स्थिति कति डिग्री छ त भन्दाखेरिमा 90 डिग्री भए बिन्दु सीबाट बिन्दु बी को दिशा स्थिति कति हुन्छ पत्ता लगाऊ भनेर भनेको छ। प्रिय भाइ बहिनीहरू, अब दिशा स्थितिको बारेमा बुझौँ। दिशा स्थिति भनेको के हो भन्दाखेरिमा हामी उत्तर दक्षिण रेखालाई आधार मानेर, तपाईँहरूलाई म यहाँनिर उत्तर दक्षिण रेखा बनाउन गइरहेको छु। तपाईँलाई उत्तर दक्षिण रेखा ठिक 90 डिग्री हुने गरी तपाईँहरूले खिच्नुहुनेछ। यसरी उत्तर दक्षिण रेखा, यसलाई एन, यसलाई एस, एनएस रेखा हो। अब एस यो एन रेखा छ जुन उत्तर दक्षिण रेखा छ। भाइ बहिनी हो, तपाईँहरूले उत्तर दक्षिण रेखालाई आधार मानेर हामीले घडीको सुई घुम्ने दिशातिर कुनै पनि कोणलाई 3 डिग्रीमा 3 अङ्कमा लेख्ने जुन एउटा पद्धति हुन्छ त्यसलाई नै हामी दिशा स्थिति भन्ने गर्छौँ। त्यसै कारणले यहाँनिर यो 90 डिग्री भएको हुनाले हामीले घडीको सुई घुम्ने दिशा त यतातिर हो, त्यसै कारणले तपाईँहरूले योलाई आधार मानेर, यो रेखालाई आधार मानेर बीबाट, यो हाम्रो यहाँनिर पोइन्ट बी छ, बीबाट सीसम्मको दिशा स्थिति 90 डिग्री छ। अब हामीले यसलाई आधार बनाएर हामीले 90 डिग्री बनाउने भयो भने यसरी अब म 90 डिग्री बनाउन गइरहेको छु। यसलाई आधार बनाएर मैले 90 डिग्रीमा, तपाईँको 90 डिग्री यहाँ रहेको छ भाइ बहिनी हो, यहाँनिर 90 डिग्री रहेको छ। अब यो 90 डिग्रीमा के भयो त भन्दाखेरिमा सी बिन्दु भयो। अब सी बिन्दु हुने भएको हुनाले तपाईँहरूले बीबाट सीसम्मको दिशा स्थिति 0 90 डिग्री भयो। अब म यसरी तपाईँहरूलाई जोड्न गइरहेको छु है, यसरी जोड्न गइरहेको छु, यसरी जोड्ने मैले। अब यो कुनै पनि कोणलाई 3 अनि अङ्कले जनाउने भएको हुनाले यसले कोणलाई मैले 0 90 डिग्री दिशा स्थितिमा 3 अङ्कले जनाउने गरिन्छ। यदि आफैमा 3 अङ्क छ भने समस्या रहेन, जस्तो 270 डिग्री भन्नाले आफैमा 3 अङ्क छ, 120 डिग्री आफैमा 3 अङ्क छ। यदि न्यून कोण भयो, मानौ न्यून कोण भन्नाले अब 2 अङ्कको कोण छ भने जस्तो 90 डिग्री भयो, 89 डिग्री भयो, अब 91 डिग्री नै भयो भन्नुहोस्, त्यस्तो आयो भने 0 91, 0 90, 0 80, 0 60 राखेर हामीले 3 अङ्कमा लेख्नुपर्ने हुन्छ दिशा स्थितिमा। त्यसै कारणले बीबाट सीको दिशा स्थिति कति भयो त भन्दाखेरिमा तपाईँको 90 डिग्री भइसक्यो। अब सीबाट अनि तपाईँको बीतिरको दिशा स्थिति पत्ता लगाउनु पर्नेछ। त्यो पत्ता लगाउनको लागि भाइ बहिनी हो, अब यो एन भयो भने N2 यहाँनिर पनि तपाईँको योमा पनि के हुन्छ त भन्दा 90 डिग्रीको अथवा एनएस रेखा हामीले बनाउनै पर्ने हुन्छ। यदि यो रेखा बनाएनौँ भने हाम्रो दिशा स्थिति बन्दैन। यसलाई आधार मानेर फेरि मैले 90मा के गरेँ त भन्दा फेरि एउटा के गरेँ त भन्दा यहाँनिर चिन्ह लगाएँ। अब 90मा चिन्ह लगाइसकेपछि अब म तपाईँहरूको के गर्छु त भन्दाखेरिमा यसरी अझै अलिकता बनेको रहेनछ भाइ बहिनी हो, यहाँनिर म बनाउन गइरहेको छु 90 डिग्री भनेपछि अब यहाँनिर ठिक जस्ट यहाँनिर रेखा कोण पनि हामीले ठ्याक एक्ज्याक्टली मिलाउनु पर्ने हुन्छ। यो 90 डिग्री नै रहेछ। अब म तपाईँहरूको यो र यो बिचमा हामीले अर्को एउटा एनएस रेखा अथवा हामीले यो अर्को यो एन भयो भने यो N1 रेखा भयो। N1 रेखा भइसकेपछि भाइ बहिनी हो, अब यी दुईटा के हुन्छन् भन्दाखेरिमा अलरेडी समानान्तर हुन्छन्। अब समानान्तर हुँदा बित्तिकै यो क्रमागत भित्री कोणको जोडफल 180 डिग्री हुने भएको हुनाले यो र यो चाहिँ यो एक्स जोडेर कति हुन्छ, यो एक्स जोडेर 90 डिग्री हुन्छ। अब यो एक्स 90 डिग्री भइहाल्यो, यहाँनिर 90 डिग्री लेखौँ हामी, 90 डिग्री र यो 90 डिग्री गरेर 180 भइहाल्यो। अब हामीले यो चाहिँ घडीको सुई घुम्ने दिशातिर अथवा यतातिरको हामीले के निकाल्नुपर्नेछ, सीबाट बीतिरको दिशा स्थिति निकाल्नुपर्नेछ। यसलाई मैले वाइ मानिदिएँ भाइ बहिनी हो। अब हाम्रो के हुन्छ त भन्दाखेरिमा यहाँदेखि यहाँसम्मको जाँदाखेरिमा यो हाम्रो 90 डिग्री भयो। 90 डिग्री भइसकेपछि अब यहाँबाट यतातिरको हामीले वाइ मानेको छौँ। यहाँनिर एउटा वृत्त हुने भएको हुनाले सीबाट बीको दिशा स्थिति कति हुन्छ त भन्दा 90 डिग्री र वाइ जोडेर 360 डिग्री हुन्छ, किनभने यहाँनिर एउटा वृत्त भइसकेको छ। त्यसै कारणले भाइ बहिनी हो, अब के गरौँ त भन्दाखेरिमा अनि एक्स र प्लस why हामी के अरे 90 डिग्री, हाम्रो 90 डिग्री छ, 90 डिग्री प्लस अनि वाइ जोडेर हाम्रो कति हुने भयो त भन्दाखेरिमा हाम्रो 360 डिग्री हुने भयो। यो वृत्त भएको हुनाले नि त, देयरफोर वृत्त भएकोले, यसरी वृत्त भएकोले यसरी सानो एउटा कारण हामीले यहाँनिर दिन सक्छौँ। अब भाइ बहिनी हो, अब हामी यसरी जाउँ, यो वाइलाई यहीँ राख्यौँ भनेपछि यो 360 डिग्री राइट ह्यान्डको राइट ह्यान्डतिरै छ, यो 90 डिग्रीलाई लेफ्ट ह्यान्डतिर राइट ह्यान्डतिर लग्यौँ भनेपछि यो के भयो त भने 90 डिग्री भयो। अब देयरफोर अब हामी यसबाट यो घटाइदिउँ। अब घटाउँदा बित्तिकै 0 को 0 भयो। अब 16बाट 9 घटाउँ, 10 11 12 13 14 15 16 भनेपछि 7 अनि एक सापट उता गएको 2, 270 डिग्री रहेछ। त्यसै कारणले भाइ बहिनी हो, देयरफोर अब के बुझ्नुहोस् भनेपछि अब सीबाट बीको दिशा स्थिति, सीबाट बीको दिशा स्थिति, बीको दिशा स्थिति, दिशा अब स्थिति कति छ त भन्दाखेरिमा 270 डिग्री हुन्छ। यहाँ किन यस्तो भयो त भाइ बहिनी हो भन्दाखेरिमा यो आफैमा 3 चाहिँ नि अङ्कको भएको हुनाले 270 डिग्रीमा 0 लाउनु परेन। यसरी भाइ बहिनी बीबाट सीको दिशा स्थिति हाम्रो 90 डिग्री छ। अब हामी यहाँनिर हामीले समानान्तर अथवा 90 डिग्री खिच्दाखेरिमा 90 डिग्री यहाँनिर सीमा 90 डिग्री बनाउँदा बित्तिकै यो र यो समानान्तर भइहाल्छ, अथवा यो र यो 90 भयो भने यो क्रमागत भित्री कोणको योगफल 180 डिग्री हुने भयो हुनाले जब क्रमागत भित्री कोणको योगफल 180 डिग्री हुन्छ तब यी दुईटा रेखा समानान्तर हुन्छन्। त्यसैले समानान्तर हुने भएको हुनाले क्रमागत भित्री कोणको जोडफल 180 हुन्छ। त 180 हुने भने यो 90 भइहाल्यो, यो 90 हुँदाखेरिमा 180 भयो, त्यस कारणले यो 90 डिग्री भयो। अब हाम्रो के भयो त भन्दाखेरि अब यसरी यहाँबाट यहाँसम्मको दिशा स्थिति निकाल्नुपर्ने छ। हामीलाई यो कोण छैन हामीसँग, त्यसले वाइ मानिदिएँ मैले। यो 90 डिग्री प्लस why यो एउटा वृत्त भयो हुनाले 360 डिग्री भयो। 360 डिग्रीलाई हामीले क्यालकुलेसन गर्दाखेरि यसरी के आयो त भन्दाखेरिमा वाइको भ्यालु निस्क्यो। वाइको भ्यालु निस्कनु भनेको के हो त भन्दा सीबाट बीसम्मको दिशा स्थिति निस्कनु पर्यो। यसरी भाइ बहिनी हो तपाईँहरूले दिशा स्थितिका हिसाब गर्नुहोला। र अब म तपाईँहरूलाई यहाँनिर प्रश्न नम्बर सीले त्रिभुज एबिसीका बिन्दुहरू यस्तो यस्तो दिएको छ र यसलाई 90 डिग्री ऋणात्मक दिशामा के भन्छ परिक्रमण गर्नुपर्ने छ हामीले। अब म सी नम्बरको लागि प्रश्न हल गर्न गइरहेको छु भाइ बहिनी हो। अब सी नम्बरको लागि एउटा सोलुसन गरौँ। अब 90 डिग्री अब ऋणात्मक 90 अथवा नेगेटिभ 90 डिग्री परिक्रमण गरौँ हामी भाइ बहिनीहरू हो। 90 डिग्री परिक्रमण, ल परिक्रमण गर्न लागेँ मैले क्रमण। अब 90 डिग्री परिक्रमण गर्दाखेरिमा एउटा सानो सूत्र छ भाइ बहिनी, तपाईँहरूले एउटा सूत्र कण्ठ गर्नुपर्ने हुन्छ। अनि पिएक्स कमा वाइ छ भनेपछि यसलाई हामीले पी ड्यास गर्नु पर्यो भनेपछि के हुन्छ त भन्दा वाइ माइनस एक्स हुन जान्छ। अब हामी के गरौँ त भन्दा भाइ बहिनी हो, यहाँ हाम्रा दिएका बिन्दुहरू छन् माथि, हाम्रो यहाँनिर एउटा बिन्दु दिएको छ ए, ए कति दिएको छ 2 8 दिएको छ, बी कति दिएको छ त 2 4 दिएको छ र सी कति दिएको छ भन्दा 6 4 दिएको छ। अब यो बिन्दुलाई हामीले के गरौँ त भन्दा अब हामीले ड्यासमा ल्याउनु पर्नेछ अथवा यसको प्रतिबिम्ब ल्याउनु पर्नेछ। अब त्यसै कारणले अब हाम्रो यहाँनिर ए भएको हुनाले मैले यहाँ ए लेखेँ। अब ए कति छ त भन्दाखेरिमा 2 8 छ हाम्रो, 2, 8। अब भाइ बहिनी तपाईँहरूले यहाँनिर बुझ्नै पर्ने कुरो छ, ध्यानपूर्वक हेर्नुहोला, तपाईँको ध्यान आकर्षण गराएँ मैले। अब यहाँनिर के भन्छ भने एक्स भनेको 2 हो र वाइ भनेको 8 हो भन्ने तपाईँले बुझ्नुपर्नेछ। अब हाम्रो के गर भने चाहिँ यो हाम्रो ड्यास हुँदाखेरिमा अब यहाँ हिसाबले भन्यो वाइलाई अगाडि ल्याऊ र एक्सलाई पछाडि लिएर माइनस गर भन्यो। हाम्रो वाइ कति छ त, वाइ भनेको 8 छ, 8लाई मैले अगाडि ल्याएँ र एक्सलाई पछाडि लिएर माइनस गरेँ, कमा माइनस 2 भयो। अब यो ड्यास परिवर्तन आइसक्यो। अब हाम्रो बी जाउँ, बी कति छ त भाइ बहिनी भन्दाखेरिमा 2 4 छ। अब 2, 4 छ। अब यो 2, 4लाई बी ड्यास ल्याउनु पर्यो भने तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो त भन्दा एक्स भनेको 2 हो, वाइ भनेको 4 हो भन्ने बुझ्नुपर्छ। अब यहाँ हिसाबले सूत्रले के भन्यो, वाइलाई अगाडि ल्याऊ भन्यो। म यो हिसाबमा वाइलाई अगाडि ल्याउँदाखेरिमा 4 भयो, कमा दिदिउँ, एक्सलाई पछाडि लिएर माइनस गरौँ। यहाँ त एक्स भनेको 2 छ, यसलाई पछाडि लिएर माइनस गरौँ, 4 2 भयो। अब यसै गरिकन हामीले सी पोइन्ट ल्याउनु पर्नेछ। सी कति छ त भाइ बहिनी हो भन्दाखेरिमा 6 4 छ। अब 6, 4 छ। अब तपाईँहरूले माथिको जस्तै नियम प्रयोग गरेर सी ड्यास ल्याउँ हामी। सी ड्यास भनेको अब यहाँ तपाईँले बुझ्नुपर्ने वाइ भनेको 4 हो र एक्स भनेको 6 हो भन्ने कुरा बुझ्नुहोस्। अब हिसाबले सूत्रले के भन्यो, वाइलाई अगाडि ल्याऊ भनेपछि वाइ भनेको त यो एक्स हो, यो वाइ हो, त वाइ भनेको 4 हो, त 4लाई हामी अगाडि ल्याउँ भनेपछि 4 भयो। अब यो एक्स भनेको 6 हो, किनकि हामीले यहाँ माथिबाट हेर्दै ल्याउँ, एक्स भनेको 6 हो। अब 6लाई पछाडि लिएर माइनस गरौँ भने चाहिँ ब्याक साइडतिर लिएर माइनस गरिदिएँ मैले। अब यसरी के भयो त भन्दा ड्यास निकाल भनेको छ, हाम्रो हिसाबले ड्यास पनि प्राप्त भइसक्यो। यसरी तपाईँहरूले यसलाई ग्राफमा देखाउन भनेर अन्य चाहिँ मोडलहरूमा होला भाइ बहिनी हो। अब हाम्रो यो हिसाबमा चाहिँ तपाईँहरूलाई ग्राफमा देखाऊ भनेको छैन, त्यसै कारणले तपाईँहरूले यतिकै नै यसको के भइहाल्यो त भन्दा एन्सर भइसकेको छ। त्यसैले यसलाई नै हामी एन्सरको रूपमा भ्यालिड गरिदिउँ। अब भाइ बहिनी हो, अब यसै गरी तपाईँहरूले यो हिसाबलाई भिडियोलाई बारम्बार हेरेर तपाईँहरूले सिक्ने प्रयास गर्नुहोला। केही तपाईँकै कमी कमजोरीहरू आएका छन् भने त्यसलाई हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र म त्यसको भिडियो बनाएर तपाईँहरू समक्ष म पुगाउनेछु। अन्तमा तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भुल्नुभएको छ भने कृपया तपाईँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला, ताकि मैले अपलोड गर्दा बित्तिकै तपाईँहरूलाई यस्ता भिडियोहरू चाहिँ के हुन्छ त भन्दा तपाईँहरू आयो समक्ष आइपुगेको नोटिफिकेसन आउनेछ र त्यो अल नोटिफिकेसन अन गर्नुभयो भने मैले अपलोड गर्दा बित्तिकै तपाईँले भिडियो पाउनुहुनेछ। यति भन्दै म तपाईँहरूबाट अहिलेलाई छुट्टिन्छु। अर्को प्रश्न नम्बर 12 म तुरुन्तै तपाईँहरू समक्ष म ल्याउने बाचाका साथ अहिलेलाई हस्त नमस्कार।